यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानल एजुकेसन भिजिट 2020मा। तपाईँ हाम्रो सदस्य बन्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आज मैले निजामती सेवा ऐन 2049 तथा निजामती सेवा नियमावली 2050 संशोधन सहितको बारेमा आजको यो भिडियोमा मैले चर्चा गर्नेछु र सुरुमा यो भिडियो मैले निजामती सेवा ऐन 2049बाट सुरु गर्दैछु। निजामती सेवा ऐन 2049 अन्तर्गत रहेर हामीले जान्नै पर्ने कुरा यसको प्रकाशन अथवा लाल मोहर कहिले लगाइयो अथवा प्रकाशन कहिले भयो, यो मिति एकदमै महत्त्वपूर्ण हुने गर्छ। सुरुको र अन्तिमको मिति महत्त्वपूर्ण हुन्छ, तपाईँले त्यसरी बुझ्नुहोला। यो निजामती सेवा ऐन 2049 प्रकाशन मिति 2050 जेठ 4 गते, 2050 जेठ 4 गते, यो मिति एकदमै महत्त्वपूर्ण हुन्छ। जहिले पनि सुरुको त्यसको स्थापना होस् र पछाडि त्यो भइसके पछाडि हाल त्यसले के गरिरहेको छ, जहिले पनि बिचको कुरा भन्दा अलिकति महत्त्वपूर्ण कुरा चाहिँ सुरुको र अन्तिमको हुन्छ। यसरी तपाईँले बुझ्नुहोस्। प्रकाशन मिति 2050 2/4 भयो र नेपाल स्वास्थ्य सेवा ऐन 2053 जुन 2053 11/15 भयो र निजामती सेवा पहिलो संशोधन 2055मा भयो। यो पनि महत्त्वपूर्ण छ। महत्त्वपूर्णलाई मैले अलिकति रातोले हाइलाइट गरेको छु, ती कुरालाई ध्यान दिनुहोला। 2055 3/29मा निजामती सेवा ऐन पहिलो संशोधन भयो, 2055 3/29, 2050 2/4मा प्रकाशन भयो, 2055 3/29मा पहिलो संशोधन भयो र त्यस पछाडि केही नेपाल ऐन संशोधन गर्ने ऐन 2057 आयो, त्यो 2057 4/26मा भयो र संसद सचिवालय सम्बन्धी ऐन 2058 2058 8/28 भनेर सम्झनुहोस्। निजामती सेवा दोस्रो संशोधन 64मा भयो, पहिलो संशोधन 55मा भयो, दोस्रो संशोधन 64मा भयो, 2064 4/23मा दोस्रो संशोधन। र गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐन 2066 66 10/7 भनेर सम्झनुहोस्। र तेस्रो संशोधन 2070मा भयो, 70 12/12, निजामती सेवा तेस्रो संशोधन 2070 12 महिना 12 गते भयो। र हाल अन्तिममा निजामती सेवा चौथो संशोधन, चारौं संशोधन भन्दा भएको छैन, यो 72मा भयो, 2072 3/29 भनेर सम्झनुहोस्। पहिलोको सम्झनुहोस् र अन्तिमको सम्झनुहोस् भने र हामीले यो संशोधन सहित 2072 3/29 नै पढ्नुपर्छ। र निजामती सेवा हालसम्म कति पटक संशोधन भएको छ, एकदमै महत्त्वपूर्ण प्रश्न छ लोकसेवाको लागि। निजामती सेवा ऐन कति पटकसम्म संशोधन भएको छ, चौथो पटकसम्म, र अन्तिम संशोधन कहिले भएको हो भन्यो भने 2072 3/29, यसरी सम्झनुहोस्। यो मैले रातोले लगाएको छु, यसलाई अलिकति मैले हाइलाइट गरेको छु, तपाईँले पनि त्यो अनुसार पढ्नुहुनेछ। र निजामती सेवा ऐन हालसम्म चौथो संशोधन भएको छ, चौथो संशोधन, चारवटा संशोधन भएका छन्। र यसमा निजामती सेवा ऐन 2049मा परिच्छेद 10वटा छन् र 76वटा दफा छन्। कति परिच्छेद र कति दफा छ भनेर प्रश्नले सोध्न सक्छ। परिच्छेद 10वटा छन् र 76वटा दफा रहेका छन्। र अब यो निजामती सेवा ऐन 2049 सेवाको गठन कसरी भएको छ भन्ने बारेमा चर्चा गरौँ। यसमा 10वटा सेवा समूहहरू रहेका छन्। एउटा कमा छ नेपाल आर्थिक योजना तथा तथ्याङ्क सेवा, खमा छ नेपाल इन्जिनियरिङ सेवा, गमा छ नेपाल कृषि सेवा, घमा छ नेपाल न्याय सेवा र घ अन्तर्गतै नेपाल परराष्ट्र सेवा, न्याय सेवा अन्तर्गत नेपाल परराष्ट्र सेवा राखिएको छ भनेर बुझ्नुहोस्। अनि अर्को ङमा छ नेपाल प्रशासन सेवा, यो भित्र के राखिएको छ? नेपाल लेखा परीक्षण सेवा राखिएको छ। अनि अर्को नेपाल वन सेवा छ, अर्को नेपाल विविध सेवा छ र अर्को नेपाल शिक्षा सेवा छ। तपाईँ प्रास बिनी देखा दिँदै हुनुहुन्छ भने नेपाल शिक्षा सेवा अन्तर्गत रहेर तपाईँ दिनुभएको छ। प्रशासन यही अन्तर्गत राखेको छ, शिक्षा प्रशासन नेपाल शिक्षा सेवा अन्तर्गत रहेर यसरी 10वटा समूहहरूमा विभाजन गरिएको छ, गठन गरिएको छ र तीभित्र यी सेवाहरू रहेका छन् भनेर यो सरसर्ती हेर्नुहोस् है। अब निजामती सेवामा रहने श्रेणीहरू, निजामती तपाईँले लोकसेवाले विज्ञापन खुलाउँदाखेरि राजपत्राङ्कित पद भनेर खुलाउँछ, एउटा राजपत्र अनङ्कित पद भनेर खुलाउँछ। तपाईँले विज्ञापन पनि हेर्नुभएको छ होला। र यसरी खुलाउँदै गर्दा राजपत्राङ्कित पद छ भने त्यसमा विशिष्ट प्रथम, द्वितीय र तृतीय श्रेणी गरी चारवटा श्रेणी हुन्छन्। राजपत्राङ्कित पद छ भने चारवटा श्रेणी हुन्छन्। 21 वर्ष पुगे पछाडि मात्रै दिन पाइन्छ, यो पछाडि आउँछ, त्यो कुरा नि म भन्छु। यदि राजपत्र अनङ्कित पद छ भने त्यसमा पाँचवटा श्रेणीहरू हुन्छन्, प्रथम, द्वितीय, तृतीय, चतुर्थ र पाँचौँ गरी पाँच श्रेणी हुन्छ। राजपत्र अनङ्कित पद छ भने पाँच श्रेणी। यो यस एकदमै झोकिने कुरा छ। तपाईँले यो पनि प्रश्नमा के अरे लोकसेवाले सोधिरहने प्रश्न अन्तर्गत पर्छ। राजपत्राङ्कित पदमा कति श्रेणी हुन्छ? चार श्रेणी, विशिष्ट, प्रथम, द्वितीय र तृतीय। यसमा नझुकिनुहोस्। राजपत्राङ्कित भन्यो भने चार, राजपत्र अनङ्कित भन्यो भने पाँच श्रेणी हुन्छ भनेर सम्झनुहोस्। यो राजपत्राङ्कित विशिष्ट श्रेणीसम्म सेवाको समूहीकरण कसरी गरिएको छ भन्दा नेपाल इन्जिनियरिङ सेवा छ, त्यसमा नेपाल कृषि तथा वन सेवा छ, नेपाल न्याय सेवा छ, नेपाल परराष्ट्र सेवा छ, नेपाल प्रशासन सेवा छ, नेपाल लेखा परीक्षण सेवा छ। यो राजपत्राङ्कित विशिष्ट श्रेणी सेवाको समूहीकरण यसरी गरिएको भनेर बुझ्नुहोस्। र यदि यो निजामतीतिर दरबन्दी थप गर्नुपर्दा अर्थ मन्त्रालयको सहमतिसहित सामान्य प्रशासन मन्त्रालयमा पठाउनुपर्छ। पहिला दरबन्दी थप गर्नु पर्यो कि विज्ञापन रिक्त छ त्यसलाई चाहिँ अर्थसित सहमति माग्नु परेन। यहाँ के बुझ्नुहोस् भने जस्तै कुनै एउटा सुब्बा पद खाली भयो, बढुवा भएर गयो, त्यो खाली भयो भने त्यसका लागि विज्ञापन गर्ने हो। यदि दरबन्दी नै थप गर्नु पर्यो, एउटा दरबन्दी मानव पोखरामा एउटा दरबन्दी थप गर्नु पर्यो, दरबन्दी नै चाहियो, अथवा एउटा छुट्टै कार्यालय खुल्यो त्यसमा दरबन्दी माग गर्नु पर्यो भने पहिला अर्थसित सहमति माग्छौँ हामी। अर्थले सहमति दिइसके पछाडि त्यसलाई सामान्य प्रशासन मन्त्रालयमा पठाउँछौँ। अनि त्यो सामान्य प्रशासन मन्त्रालयले 30 दिनभित्र मन्त्री परिषदमा पेश गर्छ र मन्त्री परिषदले पारित गरिसके पछाडि दरबन्दी थप हुन्छ। यसरी बुझ्नुहोस् है, थप दरबन्दीको कुरा गरेका छौँ हामी। अब त्यसमा यो खुल्ला प्रतियोगिता मार्फत पदपूर्ति गर्दा 55% खुल्लामा जान्छ र 45% समावेशी कोटामा जान्छ भन्ने कुरा तपाईँले धेरैले बुझ्नु भएको छ होइन। 55% खुल्लामा खुल्छ टोटल। पहिला विज्ञापन मागिन्छ होइन, विज्ञापन पदपूर्ति कति गर्नुपर्ने छ त्यो मागिन्छ। त्यो मागेको सङ्ख्या जस्तै 100 जना खुलाउनु पर्ने छ टोटलमा भने 55 जना खुलामा गइहाले, बाँकी 45 जना समावेशीमा जान्छ। त्यो 55 जनालाई पनि के गरिन्छ, 100% मानिन्छ कि 100% मानिसकेपछि 55लाई सरी 45लाई 100% मानिसके पछाडि ल मानौ 45को 33% महिलामा, 45को 27% हुन आउने कोटा आदिवासी जनजातिमा, 45को 22% हुन आउने कोटा मधेसीमा, अनि 45को 9% हुन आउने कोटा दलितमा, 45को 5% हुन आउने कोटा अपाङ्गमा र 45को 4% हुन आउने कोटा पिछडिएको क्षेत्रमा। मैले के भने फेरि सुन्नुहोस्, यो 45लाई 100% मानिन्छ। मानौ 100 जनाको विज्ञापन गर्दै गर्दाखेरि 55 जना केमा गए, खुलामा गए। अब बाँकी समावेशीमा 45 जना जान्छन्। त्यो 45को 33% के 45वटा कोटा हो नि त, 55वटा कोटा खुलामा गइसके, बच्यो कति 45। अब 45को 33% के ट्याक्क 45वटा कोटा समावेशीमा लाने हो। त्यो समावेशीमा लैजाँदै गर्दाखेरि 33वटा महिला खुलाउँदा बित्तिकै र 27वटा खुलाउँदा बित्तिकै त 45 त्यसै नै हुने भयो होइन। त्यो गरिँदैन हो, त्यसरी नबुझौँ। यदि 45वटा कोटा समावेशीमा छन् भने 45 जना समावेशीमा छान्ने हो भने त्यसको 45को 33% हुन आउने महिला कोटा खुल्छ, 45को 27% हुन आउने आदिवासी कोटा खुल्छ, अनि 45को 22% हुन आउने मधेसी कोटा खुल्छ, 45को 9% हुन आउने दलित कोटा खुल्छ, 45को 5% हुन आउने अपाङ्ग कोटा खुल्छ र 45को 4% हुन आउने पिछडिएको क्षेत्र खुल्छ भनेर भन्न खोजेको। अब यो पिछडिएको क्षेत्र भनेको के भन्दा पिछडिएको क्षेत्र अन्तर्गत 9वटा जिल्ला छन्। अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा अनि बझाङ, बाजुरा, मुगु र हुम्ला गरी 9वटा जिल्ला पिछडिएको क्षेत्रमा छन्। यो पनि इम्पोर्टेन्ट छ। पिछडिएको जिल्ला अन्तर्गत दिएका मध्ये कुन पर्दैन अथवा कुन पर्छ भनेर सोधिरहेको हुन्छ। यसलाई मैले सूत्रमा सम्झिने गरी अबाब हुमुजु डोकाजा भनेको छु। अबाट अछाम, बाबाट बाजुरा, बबाट बझाङ, हुबाट हुम्ला, मुबाट मुगु, जुबाट जुम्ला, डोबाट डोल्पा, काबाट कालीकोट, जाबाट जाजरकोट। यसरी अबाब हुमुजु डोकाजा भनेर सम्झे पनि हुन्छ र 9वटा जिल्ला छन् भन्ने कुरा सम्झिनुहोस्।
निजामती सेवाको कुनै पद रिक्त भएमा त्यसको सूचना पद रिक्त भएको एक महिना भित्रमा सम्बन्धित निकायले लोकसेवा आयोगलाई दिई सोको जानकारी सामान्य प्रशासन मन्त्रालयलाई दिनुपर्छ। यदि पद रिक्त भयो, अब दरबन्दी मागको कुरा अघि नै भइसक्यो, अर्थसित सहमति गर्ने हो हैन, अर्थले के के दिनुपर्छ, सहमति दिनुपर्छ, त्यो दरबन्दी नै थप गर्ने पर्ने अवस्थामा हो। अब दरबन्दी रिक्त भएको अवस्थामा के गर्ने, एक महिनाभित्र जुन निकायमा दरबन्दी रिक्त भएको छ त्यसले लोकसेवा आयोगलाई त्यसको जानकारी दिनुपर्छ र सो जानकारी फेरि सामान्य प्रशासन मन्त्रालयलाई दिनुपर्छ। लोकसेवा आयोगले सामान्य प्रशासन मन्त्रालयलाई दिन्छ। अनि कर्मचारीको तलबी प्रतिवेदन पारित केन्द्रको हकमा निजामती किताबखानाले गर्छ। केन्द्रको हकमा निजामती किताबखाना छ हैन, किताबखाना निजामती भनेर राखेको छ। शिक्षकहरूको किताबखाना ब्राकेटमा शिक्षक छ, अनि अहिले चाहिँ किताबखाना निजामतीको ब्राकेटमा निजामती भनेर राखेको छ है, त्यसमा नझुक्किनुहोस्। र जिल्लाको हकमा कोष तथा लेखा नियन्त्रक कार्यालय हुन्छ, कोलेनिकाले गर्छ भन्न खोजेको, कोलेनिका भन्छौँ नि हामी, हो त्यसले गर्छ भन्न खोजेको। र उम्मेदवार हुनको लागि अयोग्य, अब के के भयो भने उम्मेदवार हुनका लागि पाइँदैन, अयोग्य भइन्छ अथवा हामीले विज्ञापन खुलाएकोमा दिन पाइँदैन भन्ने कुरा के। राजपत्र अनङ्कित र श्रेणीविहीन पदमा यदि राजपत्र अनङ्कित छ भने त्यो पाँचौं श्रेणीसम्म हुन्छ र अरू श्रेणीविहीन पद छ भने त्यस्ता पदमा 18 वर्ष उमेर पुरा नभएकाले त्यो फारम लगाउन पाउँदैनन्। अनि राजपत्राङ्कित पदमा 21 वर्ष उमेर पुरा नभएकाले फारम लगाउन पाउँदैनन् अथवा परीक्षा दिन पाउँदैनन्, जसरी बुझे नि बुझ्नुहोस्। अनि पुरुषको हक छ भने 35 वर्ष, सरी 45 होइन 35 वर्ष, पुरुषको हकमा 35 वर्ष, महिला एवं अपाङ्गको हकमा 40 वर्ष उमेर पुरा भइसकेको, यदि 35 वर्ष कटिसक्यो पुरुष छ भने 35 वर्ष कट्यो भने पनि लगाउन पाएन, महिला अथवा अपाङ्ग छन् भने 40 वर्ष कट्यो भने पनि लगाउन पाएन। तरले कुरा काट्छ है, यदि भूतपूर्व सैनिक वा प्रहरी नियुक्त हुने पदमा 40 वर्ष नागेका भए पनि हुन्छ। यदि भूतपूर्व सैनिक वा प्रहरी नियुक्त हुने पदमा 40 वर्ष नागेका यिनीहरू अयोग्य हुन्छन् भन्न खोजेको है। अनि राजपत्राङ्कित द्वितीय र प्रथम श्रेणीको खुल्ला प्रतियोगितामा 35 वर्ष, यी अयोग्यको कुरा गर्दैछौँ हामी। अब भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गरिएको छ भने पनि त्यो अयोग्य हुन्छ। अनि गैर नेपाली नागरिक अस्थायी नियुक्ति गर्ने प्रयोजनका लागि छुट्टै योग्यता क्रम अनुसारको सूचीबाट बढीमा 6 महिनासम्मको लागि सम्बन्धित मन्त्रालयले अस्थायी नियुक्ति गर्नेछ, त्यस्तोलाई यदि गैर नेपाली नागरिक छ। र पदाधिकार कायम रहने, कस्तो अवस्थामा पद रहिरहन्छ भनेको के, कुनैले जागिर खाइसकेको छ, अब त्यो जागिर खाइसकेको अवस्थामा कस्तो कस्तो अवस्थासम्म चाहिँ पद रहन्छ त नि भन्दा त्यस पदमा कामकाज गरिरहँदासम्म, जसले कामकाज गरिरहेको छ त्यो अवधिसम्म त पद रहने नै भइहाल्यो होइन। अनि अर्को पदमा सरुवा भई कार्यभार सम्हाल्न पाइने म्यादसम्म, यदि अर्को पदमा सरुवा भयो, सरुवा भए पनि हामी रमना भन्छौँ नि, रमना लिएर नगएसम्मको लागि त्यही पदमा छ, त्यही पद मानिनेछ। अनि बिदामा रहेको बखत पनि त्यही पदमा रहेको छ भनिन्छ। अनि निलम्बन रहेको बखत, यदि निलम्बन छ भने नि पद त्यही छ, अब अदालतले फैसला के गर्छ त्यो अनुसार मात्रै पद रहने नरहने भन्ने हो। तर निलम्बन भएको अवधिसम्म उसको पद रहिरहन्छ, 6 महिना 3 महिना 2 महिना होला नि त निलम्बन, त्यो अवधिसम्म पनि सरी यसको पद रहिरहनेछ। र नेपाल सरकारद्वारा वा गैर सरकारी काममा खटाइएका बखत वा कुनै अन्य पदमा कायम मुकायम भई काम गरेको बखत पनि त्यसको पद त्यहीँ रहन्छ। काजमा कसै कतै खटाउने कि काजमा खटाइन्छ नि, केही काम पर्यो भने, जस्तै अहिले जनगणनाको लागि अहिले अन्य क्षेत्रमा काम गरिरहेका पदमा रहिरहेका व्यक्तिहरूलाई जनगणनाका लागि केही समयका लागि पदमा खटाइएको छ, काजमा खटाइएको छ भने पनि त्यो बेलामा पनि पद रहेकै छ, उसको पद गएको छैन भन्ने कुरा। अब यो परीक्षण कालको कुरा गरौँ। निजामती सेवाको स्थायी पदमा नयाँ नियुक्ति गर्दा, भर्खरै नयाँ नियुक्ति गरिएको छ भने महिला कर्मचारीको हकमा 6 महिना र पुरुष कर्मचारीको हकमा 1 वर्ष परीक्षणकाल हुन्छ। यदि महिला कर्मचारी छ भने 6 महिनासम्म ऊ परीक्षणकालमा रहन्छ र पुरुष कर्मचारी छ भने 1 वर्षसम्म परीक्षणकालमा रहन्छ, सम्झनुहोस्। अब मुख्य सचिव र सचिवको पदावधि, मुख्य सचिव छ भने 3 वर्षको हुन्छ त्यसको पदावधि हैन, 3 वर्ष पछाडि सकियो। सचिवको छ भने 5 वर्षको हुन्छ, मुख्य सचिव 3 वर्ष र सचिव 5 वर्ष। यो पनि आयोगले धेरै पटक सोधिरहने प्रश्न हो। मुख्य सचिवको पदावधि कति वर्षको हुन्छ? 3, 5, 2, 1 हैन, यसरी अप्सनहरू दिन्छ। यदि मुख्य सचिव छ भने 3, सचिव छ भने 5, यसरी सम्झिनुहोस्। राजपत्र अनङ्कित निजामती कर्मचारीलाई लोकसेवा आयोगबाट जुन अञ्चल अन्तर्गत सिफारिस गरिएको हो सोही अञ्चलभित्रका कार्यालयहरू बाहेक 5 वर्षसम्म अन्यन्त्र सरुवा गरिने छैन। यदि हामीले परीक्षा दिएर यदि लोकसेवा आयोगले अञ्चलमा खटाउँछ, खटाइसके पछाडि त्यो अञ्चलमा सिफारिस भएको 5 वर्षसम्म त्यो अञ्चलभन्दा बाहिर अन्त सरुवा गरिने छैन भनेको। र एक वर्ष भन्नाले कम्तीमा 233 दिन रुजु हाजिर भएको अवधि मानिनेछ। अब यो हाजिरीलाई हेरिन्छ, 233 दिन, 365 होइन, एक वर्ष भनेर यसले 365 दिनलाई मान्दैन, यसले हाजिरी हेर्छ। हाजिरी कति हुनु पर्यो? 233 दिन हुनु पर्यो। त्यो अवधिलाई हामी एक वर्ष मान्छौँ। र अवधि नपुग्दै सरुवा गर्नुपर्दा, यदि 5 वर्ष नपुग्दै सरुवा गर्नु पर्यो भने सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्छ। एक वर्षमा 3 महिनाभन्दा बढी अवधि काज खटाउन पनि पाइने छैन है। यो अवधि नपुग्दै सरुवा गर्नु परेको केसमा चाहिँ सामान्य प्रशासन मन्त्रालयको सहमति लिनुपर्छ र 3 महिनाभन्दा बढी अवधि काजमा खटाउन पनि पाइने छैन। यी कुराहरू तपाईँले सम्झिनु पर्ने हुन्छ। अनि विभागीय प्रमुखमा पदस्थापन गर्न नहुने, कस्तो कस्तो व्यक्तिलाई पदस्थापन गर्न हुँदैन विभागीय प्रमुखमा? नैसेर पाएकोमा सो सजाय पाएको मितिले 1 वर्षको अवधिसम्म, यदि कुनै पनि कर्मचारीले नैसेर पायो भने 1 वर्षसम्म त्यसलाई विभागीय प्रमुखमा नियुक्ति गरिँदैन। यदि निलम्बन भएको छ भने सो अवधिभर पनि त्यसलाई त्यो विभागीय प्रमुखको जिम्मा दिइँदैन। अनि बढुवा रोक्का भएको छ भने रोक्का भएको अवधिभर पनि त्यसलाई के गरिँदैन, विभागीय प्रमुखमा पदस्थापन गरिँदैन। र तलब वृद्धि रोक्का गरिएको छ, बढुवा रोक्का गरिएको छ भने नि रोक्का भएको अवधिभर, तलब वृद्धि रोक्का गरिएको छ भने नि रोक्का अवधिभर त्यसलाई विभागीय प्रमुखमा पदस्थापन गरिँदैन। अब अर्को कुरा, राजपत्राङ्कित विशिष्ट श्रेणीको सचिव वा सो सरहको पदमा बढुवा गर्दा के हुन्छ भन्दा रिक्त पदमध्ये 20% पदमा कार्य सम्पादन मूल्याङ्कनमा औसतमा 95% वा सोभन्दा बढी अङ्क प्राप्त गरेका मध्ये सबैभन्दा बढी सेवा अवधि भएकालाई बढुवा समितिले सिफारिस गर्छ। सिफारिस गरिसके पछाडि के गर्छ? नेपाल सरकारले त्यसलाई बढुवा गर्छ। रिक्त पदमध्ये 20%मा त्यसको कार्य सम्पादन मूल्याङ्कन का समूह हेरिन्छ। का समूहमा पनि 95% वा सोभन्दा बढी अङ्क प्राप्त गर्नु पर्यो। त्यसरी गरिसकेकोलाई, त्यसरी अङ्क ल्याइसकेकोलाई बढुवा समिति हुन्छ। त्यो समितिले नेपाल सरकार समक्ष पेश गर्छ र नेपाल सरकारले त्यसलाई के गर्छ? बढुवा गर्छ। अब सचिव पदमा रिक्त पदमध्ये 80% पदमा कार्य सम्पादन मूल्याङ्कनको आधारमा सबैभन्दा बढी अङ्क प्राप्त गर्ने रिक्त पदको तेब्बर सङ्ख्यामा बढुवा समितिले सिफारिस गरेका उम्मेद्वारहरूमध्येबाट नेपाल सरकारले ज्येष्ठता हेर्छ र त्यसको कार्यकुशलताको आधारमा उपयुक्त ठहराएको उम्मेद्वारलाई बढुवा गर्नेछ। यसलाई पनि नेपाल सरकारले गर्छ, त्यसलाई ज्येष्ठता हेर्छ, कार्यकुशलता पनि हेर्छ र उपयुक्त ठहरियो भने त्यस्तो उम्मेद्वारलाई नेपाल सरकारले के गर्छ? बढुवा गर्नेछ। अब निजामती सेवाको विशिष्ट श्रेणीको कुरा गरौँ। विशिष्ट श्रेणीको कुनै पनि पद रिक्त भएको मितिले 15 दिनभित्र, विशिष्ट श्रेणीको पद रिक्त भयो र त्यसको मितिले 15 दिनभित्र सम्भाव्य उम्मेद्वारको सिफारिस गर्नुपर्छ। त्यो विशिष्ट श्रेणीको लागि को को सम्भाव्य छन् त्यो सिफारिस गर्नुपर्छ र सिफारिस भएको मितिले 15 दिनभित्र रिक्त पदमा पदपूर्ति गर्नुपर्नेछ। 15 दिनभित्र सम्भाव्य उम्मेद्वार सिफारिस गरिन्छ। त्यो सिफारिस गरेको मितिले पनि फेरि 15 दिनभित्र रिक्त पदमा पदपूर्ति गर्नुपर्नेछ भनेर बुझ्नुहोस्। र एउटै श्रेणीमा कम्तीमा 15 वर्षसम्म बहाल रहिरहेका राजपत्राङ्कित प्रथम श्रेणी वा सोभन्दा मुनिका निजामती कर्मचारीको अवकाश हुन 1 महिना बाँकी भएमा वा सेवाबाट स्वैच्छिक अवकाश लिएमा निजलाई एक श्रेणी माथिको पदमा बढुवा गरिनेछ। एउटै श्रेणीमा कम्तीमा 15 वर्ष रहनु पर्यो, कम्तीमा 15 वर्ष छ, ऊ बढुवा सडुवा भएको छैन भने एक श्रेणी माथिको पदमा बढुवा गरिनेछ। कति महिना अगाडि? 1 महिना अगाडि। अब यो त केस कमै हुन्छ, यस्तो हुँदैन, बढुवा भइ नै हाल्छ, त्यही पनि हामीले सम्झिनु पर्यो।
हस् त आजको लागि यति नै गर्छु। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यस बाहेक पछाडि मैले फेरि निजामती सेवा ऐन 2049 सँगकै भिडियो ल्याउँछु। त्यो सकिसके पछाडि मैले निजामती सेवा नियमावली 2050 को संशोधन सहितको भिडियो ल्याउँछु। यद्यपि मैले सुधार गर्नुपर्ने केही पक्षहरू छन् भने तपाईँले औलाइदिनुहुनेछ, कमी कमजोरी छन् भने औलाइदिनुहुनेछ भन्दै आजको भिडियो मैले यति नै गर्छु। तपाईँको पढाइ निरन्तर चलिरहोस्, तपाईँले निजामतीमा नाम निकाल्न सफल हुनुहोला। शुभकामना।